ल बुबा, हामी अब जाँदैछौँ। तपाईँले जाँड रक्सी खाएर छरछिमेक काकाबाउहरूलाई दुःख नदिनु होला है त।
हामी देश बचाउँछौँ भनेर जागिर खाएका छौँ बा। हामीले हाम्रो देश बचाएन भने हामी कहाँबाट नेपाली हुन्छौँ?
बचाइस् तैँले देश। प्लटिङको जग्गा जस्तो टुक्रो टुक्रो पारेर बेचेर खाइसक्यो, तँलाई थाहा छैन?
त्यसैले त आफ्नो अङ्गरक्षकहरूले आफैलाई गोली हानेको पनि थाहा होला नि।
ए कहाँबाट जुङ्गे बा?
म त तल खेतमा गएर आएको, अलिकता सिमाना मिचेछ, त्यही भएर म छिमेकीहरूलाई सोध्न आएको। तपाईँहरूको कुरा सुन्दा त म त अचम्म लाग्यो।
के अचम्म लाग्यो बडा बा?
तँ यो देश बचाउनुलाई जागिर खाएको भन्छ। बुढो, तेरो बाउले भनेको कुरा ठिकै हो। यो देशमा भ्रष्टाचारी नगर्ने नेता को छ ल भन् त? हाम्रो देशको नेताले बिजुली बेचेर खाएनन् कि, यो देश बेचेर खाएनन् कि, लुम्बिनी बेचेर खाएनन् कि, जनकपुरको मन्दिर बेचेर खाएनन् कि, अब चोबारको हो त्यत्रो सिमेन्ट फ्याक्ट्री त बेचेर खाइछ नि। अब के चाहिँ बाँकी रह्यो त? तिमीहरू अझै पनि कानमा तेल हालेर बस्छौ, कुरा बुझ्दैनन्। यो देशमा हामीले के गर्नु पर्यो भनेर म सल्लाह गर्न आएको, तिमीहरू के के भन्छ के के भन्छ। यिनीहरूले हाम्रो नेपालको सम्पदा, नदी नाला, खोला नाला सबै बेचिसके। मिल्ने भए यिनीहरूले आकाशको जुन तारा सबै बेचेर खान्थ्यो यिनीहरूले।
ओहो, सबैजना भेला जम्मा भएर के के गफ भइरहेछ यहाँ? हाम्रो गाउँमा त जुनारका दाईहरू लाहुरबाट फर्केर आएछन् नि। जुनारलाई नै भेट्न जानु छ। म त लागेँ त। ल, तपाईँहरू गफ गर्दै गर्नुहोस्।
हस् हस्।
खानु न पिनु हजुर पर्पुराेमा चिनाे।
हामी पुग्नुपर्ने चाहिँ त्यो पारी होइन र?
त्यही हो।
कहाँसम्म बोक्नु पर्ने हो? म त गलेर हैरान भइसकेँ।
तँलाई हामी पैसा दिइहाल्छौँ नि, अलिकति टाढा भयो भने पैसा दिइहाल्छौँ नि।
ल जाउँ जाउँ।
ओ दाइ नमस्कार।
नमस्कार।
तपाईँ त भर्खरै आउनुभएछ।
आउँदै।
ए नमस्ते दाइ।
नमस्ते। तिमीहरू पनि नेपाली सेनामा गएको अरे भन्ने सुनेको थिएँ।
हो नि दाइ, हामी पनि गएका छौँ।
ठिक छ, आफू र आफ्नो मातृभूमिको सेवा गर्नुपर्छ।
ल फ्याङ्ग्रे, हामी अब जान्छौँ, तँ दाइसित जा है त।
ल भइगयो नि त, मलाई पनि गाह्रो भएको थियो यो झोला बोकेर हिँड फ्याङ्ग्रे, तँलाई अलिअलि चिया खाने खर्च दिउँला। अनि फ्याङ्ग्रे तेरो बहिनी कता छ त?
बहिनी त मैले माथि जुनारकोमा बसिराख है भनेर छोडेको छु।
जुनार होइन के जुना, त्यो मेरो बहिनी हो। फ्याङ्ग्रे मेरो घर त्यहीँ हो, यो झोला बोकेर हिँड, म तँलाई चिया खाने खर्च दिउँला। हस्।
जुना दिदी, जुना दिदी, तपाईँको दाइ आउनु भएछ नि।
यसले के भन्छ? मेरो दाइ त भर्खर अस्ति तिहारमा हानेर जानुभएको त। यसले झुट बोले हो कि साँचो हो? ए कोइली जाउँ न है, मेरो दाइ आछ अरे, हेर्न जाउँ त, हो कि होइन?
जाम जाम।
दिउँसै मेरो साथ मिचेर यिनीहरूले त गर्नु गर नि।
होइन जुङ्गे, किन भट्याउँदै हिँड्छ है?
किन भट्याउनु नि? दिउँसै यिनीहरूले आएर मेरो साथ मिचेर खत्तम बनाए के।
कसले?
कसले भन्ने नि? तपाईँहरू त्यो बारीमा जानु अनि देख्नुहुन्छ।
ल हेर्नु जाउँ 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 ल।
ल जानु, तपाईँहरू जाँदै गर्नु, म एकचोटि घर गएर आउँछु है त।
ल छिटो आइज ल।
ल के अरे के पिस्टी
मकै छोडिरह देख्नु भएन।
मकै छोडाएको त बजार गएर तरकारी किनेर ले। ल यो 50 रुपियाँले प्याज, आलु, बन्दा, काउली सबै लिएर आउने है। गोलभेडा नबिर्सिने फेरि, छिटो गरेर आऊ।
50 रुपियाँले प्याज, बन्दा, काउली, गोडबेला, झन् प्याज त कस्तो महँगो भएको छ।
बढी कुरो गर्ने होइन, खुरुक गयो, छिटो लिएर आऊ, म बारीतिर जानु छ, मेरो काम धेरै छ।
यो डिलबर मासु मेरो।
होइन, यो मेरो, यो यहाँ लडेर तैँले पहिरो लडेर तैँले
कसले भनेको?
थिचेको होइन,
मिच्या यो कसरी मेरो हो भन्छ?
कसले मिचेको?
तैँले मिच्या यो मेरो हो, यो एरिया।
यो मेरो बाउबाजेको यो मास्टर
पहिरो लडेर थिच्या यो बुझिस्?
कस्तो मेरो भन्छ यो पहिलो लडाएर तैँले थिचे होइन,
नहुने कुरो नगर, हुने कुरो गर।
तैँले थिच्या हो क्या यो पहिरो लडेर आएर यो मेरो हो ल भन्।
7 दिनको काम कुरो हुन्छ।
होइन, यो मेरो हो यो।
तैँले यो किन ठुलो कुरा छ तैँले
कसलाई?
ठुल्ठुलो कुरो किन गर्छौ?
यहाँदेखि यो हाम्रो हो, तिमीहरूको कसरी भयो ल भन।
यो पहिरो लडेर आएर थिच्या तैँले, यो तैँले थिच्या यो हाम्रो हो यो।
कसरी तेरो पहिलो लडाएर तैँले थिचेको यो कुरो बुझे?
पहिला हाम्रो बाउ बाजेको पालादेखि नै यो हाम्रो हो, कसरी तिमीहरूको भयो?
यो तेरो हुन्छ ल भन्।
तिमीहरूले भन्नु खोजेको के हो?
पहिरो लडेर आएर तैँले यो हाम्रो पहिरो लडेर आएर तैँले थिच्या यो।
तिमीहरूले भन्नु खोजेको के हो? यो एरिया हाम्रो हो।
म चाहिँ यहाँ तिमीलाई
यो कालो तैँले काटी काटिकन मिचेको हो कि ल भन् त।
तैँले जति लड्यो त्यति चाहिँ नि थिचेर मेरो यो कालो लया हो कि तैँले मिचेर ल भन्।
यो एरिया मेरो भन्ने कुरो तिमीहरूलाई थाहा छैन?
होइन, यो एरिया यो एरिया चाहिँ नि जति लड्यो त्यति
कसरी तिम्रो भयो?
पहिरो लडेर आएर काटे होइन,
थिच्या चाहिँ नि मेरो भन्ने कुरो थाहा छैन तँलाई?
तिमीले भन्नु खोजेको चाहिँ के?
कसले भनेको?
तैँले भन्न खोजेको के ल भन्।
तैँले भन्नु खोजेको के?
यो एरिया हाम्रो हो।
यो
यो हाम्रो हो।
ए बढी नबोल।
तैँले पहिरो आएर
तिमीले साथ मिचेर तिमीले भन्नु खोजेको के?
यो मेरो हो, यो तैँले मिच्या
यो मेरो हो, तैँले मिच्या हो।
यो हाम्रो हो।
यहाँ बाटो छ।
यो थिच्याउ होइन, मैले भने यो यहाँ सिधा मेरो हो।
कसले भनेको? यो दिलसाथ देखेनौ?
जति लड्यो त्यति थिच्या तैँले हो, यो मेरो जग्गा हो यो।
यो
तेरीमा भाडाको टट्टुहरू, घुसखोरी भाडाको टट्टुहरू, तिमीहरूलाई यहाँ झगडा गर्छौ, तिमीहरू यहाँ झगडा गर्छौ। खानु त खायो, आफ्नो दाजुभाइले खायो नि, विदेशीले खाएको होइन नि। हाम्रो देश विदेशीले शिरदेखि पुछारसम्म खाइसक्यो, तिमीहरूलाई थाहा छ? सक्छौ भने तिमीहरू त्यहाँ गएर झगडा गर, आफ्नो सिमाना जोगाऊ। आफ्नो सिमाना जोगाऊ भने हाम्रो आफ्नो सिमाना त्यतिको जोगिन्छ। तिमीहरूको बारीको सिमाना कसले लगेको छ? दाजुभाइ तिमीहरू एक चपारी माटोमा झगडा गर्छौ भने यो देश चाहिँ कसको हो? विदेशीको हो। विदेशीले कति कति हेक्टर हाम्रो नेपालको सिमाना मिचेको छ। त्यहाँ गएर तिमीहरू आफ्नो सिमाना जोगाऊ। हाम्रो देशको सिमाना रहेन भने तिमीहरूको बारीको सिमाना कहाँ रहन्छ? हाम्रो खेतको पानी बगेसरी हाम्रो देशभक्त जनता र सुरक्षाकर्मीहरूले त्यहाँ खुन पसिना बगाइरहेको छ। सक्छौ भने त्यहाँ गएर तिमीहरू सघाउ। सिमानामा पसिना झरे जस्तो बारुद र बम वर्षा भइरहेको छ। सक्छौ भने तिनीहरूको त लडाकु विमानहरू झार्देऊ, अनि तिमीहरूलाई थाहा हुन्छ सिमानाको अर्थ के भनेर।
यो भरियालाई के थाहा सास सिमाना भन्ने कुरो? बढी बोल्छस् अलि टिपेर फालिदिन्छु।
यो भरियालाई हेप्छस्, अब शोषक सामन्तको दिन गयो।
तिमीहरू जस्तो नामर्दले गर्दा हामी छोरी मान्छेहरू बाँच्न गाह्रो भइरहेछ। विदेशमा भएको नेपालीहरू सबैलाई फिर्ता गरेर देशमा रोजगारी देऊ त, यो देशमा समृद्धि बनाऊ त, अनि कसले मिच्दो रहेछ देशको सिमाना हामी पनि हेरौँला। भरिया गाउँले हली भनेर हेप्छौ।
तँलाई इन्डियाको नागरिकता बोकेर घर कहाँ हो भन्दाखेरि वीरगञ्ज भन्छस्। यसलाई चाहिँ सिमाना पहिला नकटाइ भएन।
मेरो त नेपाली
तेरीमा भाडाको टट्टुहरू, घुसखोरीहरू, तिमीहरू एक भारी घाँसमा एक चपरी माटोमा तिमीहरू दाजुभाइ दाजुभाइ झगडा गर्छौ।
तिमीहरू दाजुभाइ पनि बिग्रेको रेडियो जस्तो कच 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 गरिरहन्छ, अनि कहाँ हुन्छ नि? हाम्रो देश भनेको है स्वर्गको फुलबारी भनेर चिनिन्छ। त्यसैले हामी सबै मिलेर यो देशलाई बचाउनु पर्छ भन्ने थाहा छ कि छैन? हामी जनता नै त्यस्तै छ, अनि कसलाई दोष दिउँ? एकचोटि यसो गरिसकेपछि हामी सबै जनता मिलेर नेतालाई भोट नदिए के हुन्छ त? के भनेदेखि यसपटक हाम्रो नेपालको जसले सही नक्सा ल्याउँछ, हाम्रो देशको हराएको सही भूभाग जसले फिर्ता गर्छ, हामी सबै जनताहरू मिलेर भोट कसैलाई दिएन भनेदेखि चाहिँ हराएको भूभाग नेताहरूले खोज्नु जान्थ्यो कि सीमा सुरक्षा बलियो पार्थ्यो कि?
के गर्नु, जति जोगाए नेताले बेचेर खाइहाल्छन्।
हो नि, हामी पनि यही नेपाली माटोमा सिरानी लाएर जन्मेका मान्छे, मर्न परे यही देशमा मरौँला, बाँचेर बैरीको किल्ला तोडौँला भनेर फर्किआएको हामी नेपाली। गोर्खा पल्टन गएर नेपाली आमालाई रुवाउनु छ र नेपाली दाजुभाइसँग सिमानामा रगतको होली खेल्नु छ र भनेर म फर्किआएको। अब म नेपालमै बसेर बैरीलाई धुलो चटाउने अठोट गर्छु।
केटाकेटी आयो, गुलेली चलायो, मटेङ्ग्राको सत्यनाश जस्तो कुरा गर्दो रहेछ।
यो फ्याँक्राले त भन्नु भनेर गयो त।
त्यही त।
दिदी झोला दिनुहोस् त। प्याजको पैसा कति भयो?
530।
530।
जुङ्गेमा जुङ्गेमा तपाईँको छोरी पसलमा लडिरहेछ।
के भन्छ यो? किन लड्छ?
छिटो जान जान।
के भयो बहिनीलाई? के भयो?
यो बहिनीलाई के भयो? के भयो?
आएर आधी किलो प्याज र आधी किलो टमाटर जोगिदिनु भयो नि, जोगिदिएर 530 भनेको रहले।
के भयो? के भयो? लौ न नानीलाई के भयो? के भयो यहाँ?
के भयो?
के भयो? के भयो? के भयो?
के भयो? सरी के भयो तिमीलाई?
के भयो?
के भयो?
उठ त।
के भयो?
केही त भएको छैन नि तँलाई। के भयो?
प्याज र गोडभेलाको भाउ सुनेर म त ठाउँको ठाउँ ढलेछु।
ले प्याजले गर्दाखेरि पनि टेन्सनै टेन्सन बनायो, के गर्ने? ल